हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज पनि म फेरि अस्तिकै टिजर रियाक्ट गरेको थिइनँ अस्ति मैले, त्यसकै ट्रेलर आएको छ, त्यसकै ट्रेलरलाई रियाक्ट गर्दैछु। अस्ति चाहिँ मैले त्यस्तो टिजरमा केही पनि बुझिरहेको थिइनँ, आज अलिकति ट्रेलरमा केही बुझिन्छ कि भन्दै तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। यस चलचित्र नेपाली 3000 भन्दा बढी महिला यौनकर्मीको वास्तविक अनुभवमा आधारित रहेको छ। उनीहरूको भोग्नुपर्ने हिंसा तथा विभेदको उजागर गर्छ। ओ मतलब यो चाहिँ महिला यौनकर्मीहरूको जीवनशैलीसँग सम्बन्धित मुभी छ रहेछ सायद, यहाँ फर्स्टमा त्यही देखाएको छ।
रन्डी बन्न आएकी होला होइन?
खासमा मेरो एकदमै मिल्ने साथीको समस्या हो। मेरो साथी र उसको आमाबाट एकदमै ठुलो अपराध हुन पुग्यो। अनि साथीलाई बचाउन आमाले सबै दोष आफूमा लिनुभयो।
ओ बाङदेल,
आमाको वचनको कारणले उसले सत्य बोल्न पनि सक्दिन।
तिम्रो आमा निर्दोष होला, तर त्यस्ता निर्दोषले आधी जेल भरिएको छ।
साथीले सत्य नबोल्दा आमालाई पनि गाह्रो, साथीलाई पनि गाह्रो।
अँ अँ गरेको आवाज आइरहेको थियो त बाहिरसम्म।
बरु 5000 एक्स्ट्रा ल्याऊ के, तैपनि अरूले भन्दा डबल पैसा बढी लिइरहेको छौ तिमीले।
भनेपछि कमाइ धमाइ राम्रै चलिरहेछ होइन साथीको?
तेरा ग्राहक सहरिया मात्रै बनाउँछेस् कि हामी गाउँले पनि बनाउँछेस् हँ?
एउटा वेश्याको पेटमा कसको बच्चा हुन्छ भगवान्लाई त थाहा हुँदैन, अरूको के कुरा।
मतलब यो मुभी भनेको त्यही अब हुन्छ नि यौनकर्मीहरूको बारेमा छ। अनि अब फर्स्टको स्टोरीहरू त त्यस्तो क्लियरली केही पनि अहिलेसम्म आएको छैन, साथीको स्टोरी हो भन्दैछ, तर बेला बेलामा हुन्छ नि स्टोरी भन्ने मान्छे नै हामी देख्न सकिन्छ।
तिमीलाई माया गर्छु हृदयले।
ओ यो त महाकसम डेन्जर देखाएको छ त यार। रेशम विराज मुभीको ट्रेलर यति नै छ। अब मलाई जहाँसम्म लाग्छ मुभीले चाहिँ के भन्ने, अब यो यौनकर्मीहरूको लाइफस्टाइल अनि उनीहरूमाथि घट्ने घटनाहरू, दुर्व्यवहारहरूको बारेमा कुरा गर्न खोजेको छ, त्यसको बारेमा अलिकति छर्लङ्ग बनाउन खोजेको छ। तर मलाई जहाँसम्म लाग्छ यो मुभीले त्यस्तो बवाल कलेक्सन गर्दैन जस्तो लाग्छ मलाई। के भन्ने, अब वास्तविकताको आधारमा बनाए तापनि वास्तविकताको आधारमा बनाउने मुभीहरूले अलिकति धेरै नै रिसर्च गर्नुपर्ने हुन्छ, त्यो अलिकति नपुगेको हुनसक्छ मुभीमा। अनि अब ट्रेलरमा पनि अझै छर्लङ्ग छैन मुभीको बारेमा।
अझै पनि छर्लङ्ग छैन भनेपछि मुभीमा पनि त्यस्तो छर्लङ्ग हामी देख्न सकिँदैन होला सायद जस्तो लाग्छ मलाई। अब मुभी ओभरअल हेर्दाखेरि ठिक ठिकै छ, तर पनि वास्तविक जीवन कथालाई अलिकति पुग्दैन कि यो मुभी जस्तो लाग्छ मलाई। भन्दै आजलाई चाहिँ मुभीको ट्रेलर यति नै। अब आज भइरहेको देश विदेशमा बम गोला बारुदहरूको खबरहरू पनि आइरहेको छ, त्यसको लागि पनि अलिकति यो उसमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति सचेत रहनु होला भन्न चाहन्छु अनि अलिकति आफ्नो सुरक्षा गर्नुहोला भन्न चाहन्छु। अनि आउँदै गरेको निर्वाचनमा चाहिँ अलिकति हुन्छ नि भदौ 23लाई सम्झेर मतदान गर्नुहोला। यसपालि पनि मत बिगार्ने हो भने त्यो भदौ 23 फेरि पनि नआउला भन्न सकिँदैन हामी सबैको लाइफमा। त्यही भएर अलिकति सोचेर बुझेर मतदान गर्नुहोला। यो तपाईँको एक मतले देशको मुहार फेर्न सक्छ, त्यतिको पावर छ तपाईँको मतमा भन्दै आजलाई चाहिँ भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।